हेलो नमस्ते, म विक्रम घले। हजुर यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब, कमेन्ट, सेयर पनि गर्नुहोला। म 21 वर्षको उमेरमा म विदेश जानलाई अब विदेश जान लागिरहेको थियो। अब साथीहरूले भन्यो, हे यो गाउँमा बसेर के गर्ने हो यार, दिन राति त्यो मेलामा गएर अर्को काम गरेर के हुन्छ यार, विदेश जानुपर्छ, अब विदेशतिर यसो कमाउनु पऱ्यो यार, यसो घर सर बनाउनु पऱ्यो, लाइफ बनाउनु पऱ्यो भन्यो। हो नि त यार, अब साँच्चै यहाँ बसेर त कामै छैन, अब केही न केही त गर्नै पऱ्यो। अब यहाँ बसेर त यो अर्कोको काम गरेर त फाइदै छैन भनेर साथीहरू अब सबैजनाले त्यही कुराहरू गरे। गरेपछि चाहिँ त्यहाँबाट यसो विचार, म पनि विचार गर्दै गरेँ कि अब विदेश अब कस्तो हो होइन, विदेश भन्ने त अब पुरा विदेश भनेको छ, हेर्दाखेरि त अब यस्तो फोटोहरू हेर्दाखेरि त यस्तो रमाइलो र ठाउँ छ। त्यहाँबाट त विदेश अब साथीहरू सबै जान लाग्यो, अनि म पनि अब जाने भनेर अब बुवा मम्मीसँग यसो सल्लाह गऱ्यो। मम्मीले मान्दै मानेन। नमानेपछि अब हेर छोरो, अब हामीसँग पैसा छैन, अब पैसा नभएपछि कसरी जाने भने, होइन मलाई त जसरी पनि पैसा जानुपर्छ, पैसा निकालिदिनुपर्छ, म अब सबैजना विदेश जाने भनिसक्यो साथीहरू, अब म यहाँ गाउँमा बसेर म यहाँ दिन राति त्यो बाख्रा गोठालो, अब भैँसी गोठालो, के अरे गोरु गोठालो भएर त म सक्दिनँ, म त विदेश जाने हो भने। त्यहाँबाट त मम्मीलाई दुई तिनचोटि भनिसकेपछि बाबा र मम्मीलाई त्यसरी भनेपछि अब बाबाले गएर ठुलो एउटा गाउँको चाहिँ अलि धनीमानी अलि खानदानी मान्छेले गएर चाहिँ ल मेरो छोरो अब विदेश जाने भनेको छ, छोरो यसरी जाने भन्छ, ल अलिकति यसो अब पैसा हालिदिनु पऱ्यो, तपाईँले पैसा छोराले पैसा तिर्न सक्यो भने म खेत बन्दगी राखिदिन्छु, खेत राखिदिन्छु, खेत राखेर तपाईँले मलाई पैसा दिनु पऱ्यो भन्यो। भन्दाखेरि चाहिँ ल ठिक छ म पैसा दिन्छु, तर अब छिटो पैसा तिर्नुपर्छ भन्यो। त्यहाँबाट त हामी साथीहरू अब 4-5 जना ग्रुप थियो, हामी गयो। गएपछि अब साथीहरू पनि अब कहिले नगएको, म पनि कहिले नगएको। अनि त्यहाँबाट चाहिँ एक्कासी टोइलेट लाग्यो क्या, टोइलेट लाग्यो। अनि प्लेनभित्र टोइलेट रहेछ अलि साइडपट्टि। अनि त्यहाँ प्लेनको मान्छेलाई सोध्यो टोइलेट कहाँ छ भनेको, उता छ भन्यो। गयो, अनि टोइलेट त रहेछ। अनि त्यहाँबाट टोइलेट बस्यो, पानी कता हो कता हो है, पानी पत्ता लगाउनु सकेन।
No, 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 no.
ओहो, अब गाउँघरमा त अब जताततै पानी हुने है, टोइलेट त धारै हुन्छ हाम्रो त उहाँ पानी त, अब प्लेनभित्र टोइलेट छ धारा छैन। यसो विचार गरेँ, पानी सबै ठाउँमा हेऱ्यो पानी देखिनँ। अनि त्यहाँबाट त यसो हेऱ्यो कहीँ पानी धारा कहीँ पनि छैन। यसो हेरेको एउटा मान्छेले आएर हात खस्सा हाल्यो, खस्सा हाल्दाखेरि पानी आयो। पानी आएपछि ए अँ यस्तो पो रहेछ, हाम्रो गाउँमा त ए धारा त जता पनि पानी छलाबला हुन्छ, यहाँ त धारै नदेखिने रहेछ भनी लाग्यो। त्यसपछि अनि त्यहाँ चाहिँ अब बल्ल धारा त्यहाँ त्यस्तामा हात यसो हाल्दाखेरि चाहिँ धारामा पानी आउने रहेछ भन्ने थाहा भयो। थाहा भएपछि बल्ल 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 त्यहाँबाट चाहिँ हामी गयो, टोइलेट बसेँ गयो, गएर गयो आफ्नै सिटमा गएर बस्यो। बसेपछि उहाँ झारिदियो, अब उहाँ विदेशमा झारिदियो। झारिदिएपछि चाहिँ त्यहाँबाट त यसो हेर्छु है, सबै घरै घर रमाइलो एकदम, ए ठुल्ठुलो बिल्डिङ घर, यस्तो रमाइलो, मलाई त एकदम रमाइलो लाग्यो। अनि हेर्दाखेरि त रमाइलो लाग्यो। बेलुका भएपछि उल्का नरमाइलो लाग्यो फेरि। किन नराम्रो लाग्यो भने घरमा अब बुवा मम्मीको याद आउने, सम्झना आउने, अब म त अहिले फर्किनु पाए हुन्थ्यो, बेकारमा किन आएँ है, साह्रै नराम्रो लाग्ने, यस्तो रुनु मन लाग्ने भयो। भएपछि अनि साथीहरू छन् त छ नि, तर साथीहरू भएर चाहिँ अलि आफ्नो गाउँघर जस्तो चाहिँ नहुने रहेछ होइन।
अनि उहाँ गयो, गएपछि बेलुका अब एक ठाउँमै भेडा बाख्रा जसरी एक ठाउँमै बस्नुपर्ने, एक ठाउँ बस्यो। बसेपछि चाहिँ त्यहाँबाट त अहिले पनि घर जाउँ लाग्छ, भोलि पनि घर जाउँ लाग्छ, यो खालि घर मात्रै जानु मन लाग्ने के, पस्नै मन नलाग्ने त्यस्तो मन भयो। भनेपछि हुँदा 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 अब 2 वर्ष 3 वर्ष त्यहीँ बित्यो। बितेपछि घर आएको, घर आएपछि त यति रमाइलो हो र आमै, त्यो ठाउँमा म फर्केर कहिले पनि जान्न। मेरै गाउँ ठिक छ, मेरै नेपाल ठिक छ, मेरो यहीँ प्यारो हो, जे कुरो पनि यहाँ राम्रो, सबै यहाँ ठिक छ। तर नेपाल छोडेर म अहिलेदेखि कहिले पनि जान्न। म साथी हो, म कहिले पनि जान्न। अब विदेश भन्ने चाहिँ मलाई बाई बाई, म जान्न।